नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। जब हाम्रो सबैको उमेर हुँदै जान्छ त्यस समयमा यो पुरानो चिजहरू चाहिँ एउटा बाँच्ने सहारा हुँदो रहेछ। हरेक व्यक्तिको आफ्नो जीवनको एउटा अतीत हुन्छ, चाहे त्यो मिठो होस् चाहे तितो होस्, तर हरेक व्यक्तिको एउटा अतीत हुन्छ। अनि त्यो अतीतहरूमा यस्तो मिठो मिठो सम्झनाहरू लुकेको हुन्छ, आफ्नो साथीभाइसँगको, आफ्नो परिवारसँगको, आफ्नो गाउँ ठाउँको धेरै मिठो मिठो यादहरू लुकेको हुन्छ। अनि त्यो चिजहरू चाहिँ जब मानिस उमेर हुँदै जान्छ त्यस समयमा चाहिँ आँखामा झलझली आउँदो रहेछ। म धेरै फोटोहरू हेरेर एनालाइसिस गर्छु अनि जसले पनि फोटोहरू पठाइदिनुहुन्छ उहाँहरूसँग बात गर्छु। त्यो बात गर्दाखेरि म त्यस चिजहरू महसुस गर्छु। आज मैले हजुरहरूलाई यो अति नै सुन्दर फोटो देखाएको, पता नै सेन्ट टेरेसा स्कुलसँग चाहिँ कस्तो के नाता छ। मलाई धेरै माया लाग्छ त्यो स्कुलको, किनभने धेरै भिडियोहरू बनाइसकेर होला सायद है। अनि त्यो स्कुलको धेरै प्यारो प्यारो फोटोहरू छ, तपाईँहरूले देख्नुभयो। आजभन्दा केही दिन अगाडि पनि मैले अति नै प्यारो फोटो अपलोड गरेको थिएँ। आज फेरि सेन्ट टेरेसा स्कुलको यो अर्को सम्झना, यो फोटो पठाइदिनु भएको मलाई एकजना दिदी, उहाँको नाम चाहिँ हो सकिला थापा। अनि यो फोटो रहेछ 1976को, अनि यो क्लास थिएछ 7, क्लास 7को 1976को अति नै प्यारो सम्झना। अनि उहाँ चाहिँ त्यस समयमा दार्जिलिङमा बस्नुहुन्थ्यो अरे, तर अहिले फिलहाल चाहिँ उहाँ नेपाल काठमाडौँमा बस्नुहुँदो रहेछ। अनि दिदीले मलाई मेसेज गरेर भन्नुभएको थियो, भाइ यो फोटो पनि एकपल्ट सबैलाई देखाइदिनु, किनभने यसमा मेरो धेरै क्लास फ्रेन्ड साथीहरू छ, सायद अहिले कहाँ होला कतिजना चिन्दिनँ, सायद यो फोटो हेरेर चिन्नु सक्छ कि भनेर उहाँले मलाई रिक्वेस्ट गर्नुभएको थियो। तर धेरै फोटोहरू पठाउनुहुन्छ, यो फोटो मलाई 3-4 दिन अगाडि नै पठाउनु भएको थियो, तर त्यो मेसेजहरू ज्यादा आएकोले गर्दा त्यो मैले त्यो मेसेज बिर्सेछु दिदीको है, त्यसको लागि माफी चाहन्छु। दिदीले फेरि हिजो मलाई रिमाइन्ड गर्नुभयो है, तब मलाई फेरि महसुस भयो यो फोटो त मैले बनाएकै छुइनँ भनेर। त्यसले गर्दा आज हजुरहरूलाई देखाउँदैछु हाम्रो सेन्ट टेरेसा स्कुल 1976 क्लास 7। उहाँको त्यस समयको यो अनुहारहरू हेर्नुहोस् न, कति सपनाहरू चाहिँ बोकेर त्यस समयमा स्कुल पढ्नुभएको थियो होला। अब अहिले कहाँ कहाँ हुनुहुन्छ होला है। जसले पनि देख्नुहुन्छ तपाईँहरूले त्यहाँ कमेन्टमा आफ्नो कमेन्ट राख्नुहोला, केही मेसेज राख्नुहोला। अनि यो मेसेज अनि यो भिडियो चाहिँ पक्का हाम्रो सकिला दिदीले हेर्नै हुन्छ, जो काठमाडौँमा छ अहिले है। अनि तपाईँहरू भेट भयो भने त्योभन्दा ठुलो कुरो अरू केही पनि होइन, किनभने स्कुल लाइफमा यति मिठो मिठो साथीहरूसँगको यादहरू हुन्छ नि, चाहे त्यस समयमा पुरानो समय हो, गोजीमा पैसा रुपियाँ हुन्थेन होइन स्कुलमा, अनि साथीभाइसँग हरेक चिजहरू सेयरिङमा हुन्थ्यो, खानेकुरादेखि लिएर हरेक चिजहरू। त्यस समयमा कुनै मोबाइल थिएन, कुनै त्यस्तो कुनै प्रकारको इन्टरटेनमेन्ट गर्ने साधनै थिएन। अनि सबै कुरो भनेको नै साथी हुन्थ्यो क्या त्यस समयमा, आफ्नो गाउँठाउँको साथी अनि स्कुलको साथी, हरेक चिजहरू स्कुलको साथीहरूसँग सेयर हुन्थ्यो। त्यसले गर्दाखेरि पनि यो फोटोमा तपाईँहरूले जसलाई पनि चिन्नुहुन्छ, एकदमै इनोसेन्ट अनुहारहरू छ हेर्नुहोस् है, यति मिठो सम्झना छ यो। यो फोटो हेर्दाखेरि चाहिँ सबैलाई आफ्नो स्कुल लाइफ पक्कै याद आउँछ है। यसरी ग्रुप फोटो, अनि बिचमा हाम्रो गुरुमा पनि बसिराख्नु भएको छ। यो हो हाम्रो मिठो सम्झना। हजुरहरू सम्पूर्णले हेर्नुहुन्छ होला है, तपाईँहरूले सबैजनाले सेयर गरिदिनुहोस्। उहाँहरू यत्रो हुनुहुन्छ यो ग्रुपमा है। अब उहाँहरू सबै अहिले कहाँ कहाँ हुनुहुन्छ, एक दुसरासँग भेट नभए कति साल भयो होला। त्यसले गर्दा हामीले सेयर गरिदियौँ भने, उहाँहरू भेट्यो भने त्योभन्दा ठुलो पुण्यको काम अरू केही पनि हुँदैन। एउटा मानवता भन्ने पनि हुनुपर्छ मनमा हामीसँग होइन, पैसा रुपियाँ मात्र सबै कुरो होइन। यसरी हामीले कसैलाई भेटाउनु सक्यौँ भने उहाँको यो 1976को अब एउटा ग्रुप फोटो अब अहिले आएर भेट्यो भने उहाँको मन कस्तो हुन्छ होला, आँखाबाट खुसीको आँसु पनि झर्छ होला है, दुःख पनि लाग्छ होला। त्यसले गर्दा पनि मैले यो फोटो चाहिँ एकदम डिटेलमा हजुरहरूलाई देखाइदिएको छु, ताकि उहाँहरू सबैले हेर्नु सकोस् है। तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ, तपाईँहरूलाई त्यस्तो फिल हुन्छ भने हजुरहरू सम्पूर्णले सेयर गर्नुहोला। अनि जसले पनि यो फोटोमा तपाईँले आफू भनेर चिन्नुभयो या साथीहरूलाई चिन्नुभयो भने तपाईँहरूले आफ्नो त्यो मेसेज चाहिँ कमेन्टमा राख्नुहोला। तपाईँहरूको त्यो कमेन्ट हामी सम्पूर्णले पढ्नेछौँ है। ल हुन्छ, अझ यो मिठो अति नै प्यारो फोटो, मलाई पनि एकदम आनन्द लाग्यो फोटो बोल्नु पाउँदा है। त्यसले गर्दा अघि मैले भनेको सेन्ट टेरेसा स्कुलसँग चाहिँ पत्ता नै मेरो के नाता छ है, मलाई पनि माया पनि लाग्छ। 4-5वटा फोटो देखाइसकेँ अनि सेन्ट टेरेसा स्कुलको हिस्ट्री पनि मैले पहिला अपलोड गरेको युट्युब अनि फेसबुकमा, त्यसले गर्दाखेरि मैले यो देखाइरहेको छु। अब हजुरहरू कस्तो लाग्छ के लाग्छ है, सबैजनाले कमेन्ट गरेर भन्नुहोला है। ल हुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।